अहिले त उसको ज्यानै पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर राजपरिवारदेखि लिएर अझ त्योभन्दा पहिला अरू पनि कुरा गऱ्यो भने त्यस्ता धेरै घटना भएको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई पनि एउटा डाक्टरको नाताले धेरै चिन्ता भएको। अहिले गलत कुरालाई सही भनिदिनुहोस् भनेर म कहिले भन्दिनँ, म त्यस्तो मान्छे पनि होइन, मेरो त्यस्तो फितरत पनि होइन, तर सही कुरालाई सही भन्ने आँट हामीले गर्नु पनि पर्छ। लामिछानेज्यू करिब आज 51 दिन भयो जस्तो लाग्छ। 51 दिनदेखि एउटा अभियुक्तको रूपमा, अपराधीको रूपमा होइन, अभियुक्तको रूपमा अनुसन्धानको लाई सघाउनलाई उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ होइन। त्यो हिरासतमा उहाँले 51 दिनदेखि पहिला संसदीय हाम्रो समितिले, छानबिन समितिले झन्डै झन्डै 5 महिना लगाएर रिपोर्ट दिएको हो, 3.5 महिना भयो। त्यहाँ पनि उहाँले लामो लामो बयान दिएर आफ्नो प्रमाणहरू प्रस्तुत गरेरै आउनुभएको हो र त्यो छानबिन समितिले उहाँलाई सहकारीको अपचलनमा कुनै उहाँको दोष छैन भनेर कम्पनी कानुन एक्टिभेट हुने गरेर पठाएको हो। तर दुःखको कुरा चाहिँ के भने अहिले उहाँलाई फेरि त्यही सहकारीकै एउटा टुङ्गोमा पुगिसकेको विषयमा फेरि उहाँलाई बयान दिइराखेको क्रममा पनि उहाँले अनुसन्धानलाई सघाइराख्नु भएकै हो र हामीले सघाउँछौँ भनेकै हो। तर सँगसँगै अब अहिले हामी त्यसैले हामीले त्यसको विरुद्ध केही पनि गरेका थिएनौँ नि।
त्यो हाल्दा राम्रो आउँछ मेरोमा।
एउटा एक किसिमको चाहिँ पूर्वाग्रह नहोस्, कसैको कुनै दलको प्रतिरोध साध्ने काम नहोस् भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा खबरदारी गरिरहेको अवस्था हो।
ब्राइटनेस अलिक कम भएर सजिलो भएन, राम्रो। ओइ, 2 लाखको आउँछ।
र त्यसमाथि चाहिँ के हो भने हामीले चाहिँ अहिले अस्ति रातिको जुन घटना भयो त्यसले हामीलाई अझै धेरै चिन्तित बनायो।
के अरे, पिसा ब्याक
हामीलाई प्रतिशोधको गन्ध आइरहेको ठाउँमा जाने पो जाने हो कि भन्ने हामीलाई चाहिँ यो देशमा फेरि त्यस्ता त्यस्ता घटना नभएको होइन। मदन भण्डारीदेखि लिएर हाम्रो चाहिँ अमर लामादेखि लिएर राजपरिवारदेखि लिएर अझ त्योभन्दा पहिला अरू पनि कुरा गऱ्यो भने त्यस्ता धेरै घटना भएको हुँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई पनि एउटा डाक्टरको नाताले धेरै चिन्ता भएको। किनभने अस्तिको दिनमा दिनभर तपाईँहरू सबैलाई थाहा छ, उहाँले बिहानदेखि बेलुकासम्म खाना पनि बिहान बेलुकाको त्यहीँ खाएर, बयान दिएकै ठाउँमा खाएर उहाँले दिनभरि बयान दिनुभएको। त्यसपछिबाट उहाँहरूको निर्णय अनुसार, प्रहरीहरूकै निर्णय अनुसारले उहाँलाई भोलिपल्ट बिहान उहाँलाई पोखरा लाने कुरा भएर उहाँ चाहिँ सुत्न जानुभएको। अब त्यो सुतिरहेको मान्छेलाई राति 12 बजे के कारण त्यस्तो पर्छ कि उहाँलाई झकझक्याएर घच्याएर चाहिँ पोखरा लानुपर्ने। त्यसमा पनि उहाँले आफूले भनिराख्नु भएको छ कि चाहिँ मलाई अलिक सन्चो नभए जस्तो छ, मेरो ब्लड प्रेसर हाई भयो जस्तो लागेको छ, ब्लड प्रेसर चेक गरी पाऊँ र मेरो चाहिँ स्वास्थ्यको जाँच गराइ पाऊँ भन्ने कुरा उठाउँदा उठाउँदै उहाँलाई त्यस्तो अवस्थामा राति तानेर लाने त कति अमानवीय कुरा हो त। योभन्दा त ठुलो अमानवीय कुरा त केही हुनै सक्दैन भने यो त तपाईँले चाहिँ अपराधीले पनि स्वास्थ्य जाँच गर्ने अधिकार पाउँछ। म त चिकित्सक हो, हामीले त चिकित्सा धर्ममा हामीले कसैको जात, लिङ्ग, गरिब, धनी, कुन समुदाय, के राजनीतिक विचार, के विचार हामीले केही नहेरिकन हामीले चाहिँ त्यो सेवा निर्वाह गर्नुपर्छ भन्ने कुरा छ भने कानुनले पनि तपाईँले संविधानको धारा 35 हेर्नु, संविधानको धारा 20 मा हेर्नुहोस्, 3टा उपधारा छन्। त्यसले सबैले चाहिँ तपाईँले एकातिर स्वास्थ्य सम्बन्धी सबै नागरिकलाई अधिकार दिएको छ भने अर्को चाहिँ हिरासतमा भएका मान्छेलाई, अपराध गरेका मान्छेलाई पनि स्वास्थ्य जाँच गर्न पाइन्छ, आफ्नो एउटा के भन्छ कानुनी सहायकको सहायता लिन पाइन्छ, तपाईँको चाहिँ एउटा अधिकार हुन्छ भन्ने कुरा उसको अधिकार, हक अधिकारलाई सुनिश्चित गरेको छ संविधानले भने त्यो सबैको बरखिलाफ गएर चाहिँ कानुनले चाहिँ दण्डनीय भनेको काम अनुसारले राज्यले गर्न भएन नि त। राज्यले त नागरिकको हक हित हेर्नु पर्यो नि। त्यसमाथि पनि तपाईँले अर्को काण्ड हेर्नुहोस्, उहाँले लेखिरहेको डायरी च्यात्ने काम भएको छ, डायरी खोज दिने काम भएको छ। तपाईँ हेर्नुहोस्, 50-51 दिनदेखि कसैले हामीले पनि त्यहाँ बयान दिनु पर्यो भने तपाईँले सबै कुरा सम्झिँदैन नि। त्यो एउटा कुराको कति बयान दिने हो, कति याद हुन्छ र मान्छेले एउटा टिपोट तयार गर्छ र त्यहाँ बसिरहेको बेलामा आफूलाई मनमा लागेको कुरा, मनका कुरा पनि त्यहाँ पोख्ने हुन्छ। मनका कुरा पनि पोख्न नपाउने यो कस्तो लोकतन्त्र हो? तपाईँले आफैले विचार गर्नुहोस् होइन। त्यसपछि त्यो मनका कुरा त तपाईँले हेर्नुहोस् त, त्यस्तो हो भने नेपाली काङ्ग्रेसको बीपी कोइरालाले लेखेको त्यो जेल जर्नल भन्ने ऐतिहासिक धरोहर कसरी बन्यो, आत्मवृत्तान्त कसरी बन्यो, हाम्रो नेल्सन मण्डेलाले बेलायतको जेलमा बस्दाखेरि लेख्नु भएको लङ वाक टु फ्रिडम भन्ने कसरी बन्थ्यो, रवि लामिछानेको पनि त भोलि बन्न सक्थ्यो नि त्यो एउटा कुरा।
आत्मवृत्तान्त।
उसले आफ्नो मनमा लागेको कुरा त लेख्न पाउनु पर्यो नि, उसको त अपराध
केपी ओलीजीले नै जेलमा पढेँ भन्नुभएको छ नि, 14 वर्ष मेरो अध्ययनमै बित्यो भन्नुभएको छ।
हो नि। त्यसैले मैले आज पनि राज्य व्यवस्थामा भने, मैले पहिला पनि विनम्र अनुरोध गरेको थिएँ। मैले चाहिँ के भनेको भने म चाहिँ साँच्चीकै भनौँ भने केपी ओलीज्यूको, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूको निर्भीकता, उहाँको बोल्ड डिसिजन लिन सक्ने क्षमता र उहाँको चाहिँ एउटा राष्ट्रप्रेममा जुन उहाँले देखाउनु भएको थियो विगतमा, त्यो सबैको म एकदमै उच्च सम्मान गर्ने मान्छे हो। म माननीय रमेश लेखक गृहमन्त्रीज्यूको पनि सम्मान गर्ने, उहाँको प्रशंसा गर्ने व्यक्ति हो। र उहाँहरूको राज्यमा उहाँहरू अनि उहाँको सरकार, उहाँले सरकार हाँकिराखेको बेलामा यस्तो चाहिँ मानव अधिकारको उल्लङ्घन हुने कुरा, एउटा व्यक्तिगत स्वतन्त्रता हनन हुने कुरा हुन्छ भन्ने मैले कल्पना पनि गर्न सक्दिनँ।
उहाँ त लको स्टुडेन्ट पनि फेरि।
त्यसैले म तपाईँहरू सञ्चारकर्मी मार्फत आज म फेरि पनि भन्दैछु, उहाँलाई चाहिँ अनुसन्धान गर्नुहोस्, होइन? उहाँ अपराधी हुनुहुन्छ भने उहाँले त्यो सजाय भोग्नुपर्छ, कोही पनि कानुनभन्दा माथि हुँदैन। तर बिना कारण उहाँलाई हिरासतमा नराखियोस्, उहाँको ज्यान जोखिममा नपारियोस्, कसैले पूर्वाग्रह प्रतिशोध नसाधियोस् भन्ने म फेरि पनि तपाईँहरूको मार्फत म फेरि पनि अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। मैले अघि समितिमा पनि यही नै कुरा भनेको हो।
डाक्टर साहब, अब अलिकति मेडिकल कुरा गरौँ न। जस्तो बाहिर समाचारमा आयो 180/100 प्रेसरको कुरा आयो, 180/100 प्रेसर भनेको चाहिँ एज अ डक्टर के भन्छ, कतिको खतरनाक हो यो?
अनि यो त एकदमै हाई ब्लड प्रेसर हो, त्यसलाई सिस्टोलिक भन्छ हामीले, माथिकोलाई 180, तल डायस्टोलिक भने 100 हो भने कति हो ठ्याक्क त मलाई त्यहाँ थाहा छैन, त मैले पनि समाचारबाट सुनेको, बाहिर आएको कुरा हो।
बाहिर आएका कुरा,
त्यो हो भने त एकदमै मान्छेलाई कुनै पनि बेला मस्तिष्कघात हुनसक्छ, त्यो मान्छे ब्रेन स्ट्रोक हुनसक्छ, उसको हार्ट फेलियर हुनसक्छ, उसको किडनी फेलियर हुनसक्छ, ऊ तुरुन्त नबाँच्न सक्छ, उसको ज्यान जान सक्छ, ज्यान बाँच्यो भने पनि उसको अङ्गभङ्ग हुनसक्छ, उसको प्यारालाइसिस हुनसक्छ।
ए ब्रेन स्ट्रोक हुनसक्छ। ओहो,
यस्तो कुरालाई पनि म डाक्टर भएको नाताले मैले योभन्दा पहिला पनि मैले धेरै केही बोलेको थिएन, तर के भने यो हदसम्म गएपछि चाहिँ मैले बोल्नै पर्छ भन्ने लागेर मैले आज बिहान पनि एउटा भिडियो बनाएर मैले सामाजिक सञ्जालमा हालेको छु। र अहिले पनि मैले राज्य व्यवस्था सुशासन समितिमा, किनभने यसकै अन्तर्गत प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय पर्छ, त्यस कारण यो कुरालाई चाहिँ सजग गराउने, ध्यान आकर्षण गराउने मेरो धर्म हो भनेर मैले गरेको छु। अहिले पनि मलाई न्यायमाथि विश्वास छ, मलाई हाम्रो सरकारमाथि विश्वास छ, सरकारले नागरिकको चाहिँ न्याय मर्न दिँदैन भन्ने मलाई चाहिँ अहिले पनि विश्वास छ।
भनेको त्यो खालको अवस्थामा चाहिँ बिरामीलाई डक्टरले अब्जर्भेसनमा हस्पिटलमा राख्ने सम्भावना कतिको हुन्छ अब्जर्भेसनमा?
होइन, हामीले त राख्नुपर्छ, हस्पिटलमै राख्नुपर्छ उहाँलाई।
त्यो कन्डिसन हो,
त्यो कन्डिसन हो नि, 180/100 ब्लड प्रेसर छ भने उसको के कारणले त्यो ब्लड, किन उहाँ त अहिले त्यस्तो उमेर पाएको भइसकेको मान्छे पनि होइन नि, यङ मान्छे हो नि त। त्यो उमेरमा त्यतिको कारण के कारणले भयो, के भयो, कज हेर्नु पर्यो, त्यसबाट चाहिँ कम्प्लिकेसन नआओस् भनेर त्यसको उपचार गर्नु पर्यो।
यो कज हेर्नुपर्ने हुन्छ।
यो त हाम्रो चिकित्सकले त भन्छ नि, त्यो कुरा त गर्नुपर्ने हो, त्यो किन नगरेको त्यो थाहा छैन। उहाँले त्यहीँभित्र औषधि चलाएको हो कि जति भने पनि मिल्छ नि।
हजुर, रवि लामिछानेलाई भर्ना गर्न पनि मिल्ने रहेछ यो कन्डिसनमा, होइन?
तपाईँ हेर्नु न, राम्रो कुरा त मान्छेले हेरेनन् नि। अहिलेसम्म कुनै पनि राजनीतिक कर्मीलाई, कुनै पनि ठुला बडालाई लगेर यस्तो हिरासतमा राख्दा उहाँहरूले मलाई मुटु दुख्यो, टाउको दुख्यो भनेर उहाँहरू अस्पतालको क्याबिनहरूमा सुख सयल गरेर बसिराख्ने मान्छे हो। त्यो कुरा त्यस्तो गर्नु हुँदैन भनेर रवि लामिछानेले ऊ गृहमन्त्री हुँदा पनि मेडिकल काउन्सिलसँग कुरा गरे मान्छे हो नि त। अहिले पनि उसले कहिले पनि त्यो पहिलोचोटि होला सायद जो चाहिँ एउटा पूर्व गृहमन्त्री त्यो हिरासतमा बसिराख्नु भएको छ।
मैले बिरामी हुँदा पनि त्यहीँबाट।
बिरामी हुँदा पनि उहाँलाई लगिएन होला, लाग्नु पर्थ्यो। जसको निगरानीमा उहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ उसलाई अस्पताल लगेर उहाँको स्वास्थ्य जाँच गराउनुपर्छ, होइन त्यो।
डाक्टर साहब, अन्तिममा मैले प्रश्न अब राख्न चाहेँ, जस्तो तपाईँले आज राज्य व्यवस्था तथा सुशासन समितिमा आज रवि लामिछानेको विषयमा, मानव अधिकार हननको विषयमा र हेल्थको विषयमा कुरा उठाउनुभयो, तपाईँले जुन अपेक्षाका साथ राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठाउनुभयो, सभापतिज्यूबाट त्यही खालको आन्सर पाउनुभयो कि के पाउनुभयो?
नै यस्तो छ, यो देशको दुर्भाग्य हो। हामी चाहिँ राजनीति, हामी चाहिँ दलभन्दा माथि देशलाई राख्नै सकेनौँ, हामीले न्यायमा गर्न सकेनौँ। मेरो धर्म हो, मैले बोल्ने हो, उहाँको धर्म उहाँले निभाउनुपर्छ। मैले जानेको चाहिँ त्यो हो। उहाँको जवाफबाट म त्यति सन्तुष्ट भएको त छैन, म सन्तुष्ट छैन।
तपाईँ सेटिस्फाइड हुनुहुन्न?
तर त्यहाँ क्रस क्वेसन गर्ने सम्भावना रहँदैन। तर के भने यसरी त हामी कहाँ पुग्छौँ त, हामी कहाँ पुग्न खोजेको त्यो चाहिँ हामीले हेर्नुपर्छ। र हरेक विवेकशील नागरिकले, जनताले, जनता नै जनार्दन हो, जनताले सोच्नुपर्छ यस्ता कुरा। र तपाईँहरू जो सञ्चारकर्मीले पनि यस्ता कुराहरूलाई तपाईँले, मैले गलत कुरालाई सही भनिदिनुहोस् भनेर म कहिले भन्दिनँ, म त्यस्तो मान्छे पनि होइन, मेरो त्यस्तो फितरत पनि होइन। तर सही कुरालाई सही भन्ने आँट हामीले गर्नु पनि पर्छ। र हामीले गरेका काम हामी 100% पर्फेक्ट कोही पनि हुँदैनौँ, सरकार पनि हुँदैन, हामी पनि हुँदैनौँ। तर कतै गडबड हुन लाग्यो भने त्यसलाई सच्याउने त हामी सबैको धर्म हो नि त। सच्याएर जानु पर्यो, हामीले त राम्रो गर्छु भनेर लाग्नु पर्यो नि। सरकारमा बसेको मान्छेको जिम्मेवारी त पुरा देशको हरेक नागरिकको हुन्छ नि त, होइन? त्यहाँ त्यो हिसाबले लाग्नु पर्यो नि। यो त अति भयो कि, अति भएपछि बोल्नु पर्यो, यो चाहिँ हो।
भनेको सभापतिज्यूको आन्सर जुन किसिमले आएको थियो, अदालतको कुरा प्रहरीको अनुसन्धानलाई प्रभावित नपारौँ समितिबाट भन्ने टाइपको आयो क्या उहाँको एन्सर।
अनि त्यो त न त्यो नै त्यसलाई मैले यसरी भन्छु, म त्यति त्यहाँ क्रस क्वेसन गर्ने अवस्था नभएको हुनाले नगरेको हो। तर के भने प्रशासनमा ल माने, अदालतमै पनि अन्याय हुन्छ भने बोल्नु परेन, अदालतमै पनि अन्याय भयो भने बोल्नुपर्छ। तपाईँ प्रहरीमा पनि अन्याय भयो भने बोल्नु, नत्र भने किन चाहियो राज्य व्यवस्था सुशासन समिति? किन उसले हेर्नुपर्ने गृह मन्त्रालयको काम, किन उसले हेर्नुपर्ने प्रधानमन्त्री कार्यालयको काम? त्यो त हो नि।
त्यसैले त्यो कुराले मलाई त्यति चित्त बुझेको छैन, तर आवाज हामीले उठाएको छौँ। त्यो तपाईँहरू सञ्चारकर्मीहरूको मार्फत पनि जनतामा पुगोस् भन्ने चाहन्छु र सरकारमा पनि पुगोस् भन्ने चाहन्छु।
हस्, thank you doctor साहब।
हस्, धन्यवाद।